हेलो साथीहरु, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको कुरा गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ नेप्सेमा चाहिँ 59 अङ्कले गिरावट आएको छ। र आजको यो भिडियोमा चाहिँ हामी विकली एनालाइसिस गर्नेछौँ सुरुमा, त्यसपछि आजको डेली एनालाइसिस गर्नेछौँ, त्यसपछि आवरली बेसिसमा पनि हामी नेप्सेलाई हेर्नेछौँ। र कमिङ विकमा चाहिँ के भयो भनेदेखि चाहिँ नेप्से बढेर जाने सम्भावना हुन्छ र पर्सि सन्डे मार्केट खोल्दाखेरि के भयो भनेदेखि चाहिँ नेप्से अझै घट्न सक्ने सम्भावना हुन्छ, त्यसको बारेमा चाहिँ हामी टेक्निकल्ली हेर्नेछौँ है त। र स्टार्ट गरौँ हामी विकली एनालाइसिसबाट। यो विकको क्यान्डल चाहिँ एउटा मजाको रेड क्यान्डल बनेको छ। यो विक मार्केट चाहिँ 3 दिन मात्र खुल्यो बिदाहरूले गर्दाखेरि ठुलो रेड क्यान्डल बनेको छ, बियरिस क्यान्डल बनेको छ। र मैले पहिला पनि भनेको जस्तै गरी यो बोलिन्जर ब्यान्डको विकली क्यान्डलहरूमा चाहिँ विकली चार्टमा चाहिँ हामीले बोलिन्जर ब्यान्ड लगाउँछौँ भनेदेखि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डले चाहिँ नेप्सेलाई रिजेक्सन दिएको छ। र यो जबसम्म यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएर माथि जान सक्दैन नेप्से तबसम्म एग्रेसिभ तरिकाले माथि नजाने भनेर हामीले एउटा देख्न सक्छौँ है त। विकली बेसिसमा हामीले बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डले चाहिँ नेप्सेलाई चाहिँ यो रेसिस्टेन्स दिइरहेको छ है त। अनि त्यसपछि हामी सुरुमा कुरा गरौँ यो पिभोटको बारेमा है त, विकली पिभोटको बारेमा। यो विकली पिभोटले चाहिँ 3200 देखिबाट मार्केट ड्रप भएदेखि एकदमै राम्रो काम गरिरहेको छ। र कमिङ विकको चाहिँ अब आउन लागेको विकको चाहिँ विकली पिभोट चाहिँ 2747 को लेभलमा छ। यदि पर्सि यो नेक्स्ट विकको मार्केट ओपनको फर्स्ट डे यानि कि सन्डे चाहिँ मार्केट चाहिँ यदि 2747 को लेभलभन्दा माथि क्लोज हुन सफल हुन्छ भनेदेखि चाहिँ हामीले त्यो विकमा चाहिँ ज्यादातर टाइम नेप्से अप हुने भनेर एउटा एक्सपेक्टेसन राख्न सक्छौँ भने यदि 2747 भन्दा तल क्लोजिङ दिन्छ भनेदेखि चाहिँ नेक्स्ट विक पनि मार्केट चाहिँ अलिकति डाउन ट्रेन्डमा हुने भनेर हामीले एउटा अनुमान गर्न सक्छौँ है त। नेक्स्ट विकको लागि pivot point R1 R2 चाहिँ मैले तपाईँहरूलाई यहाँ क्यालकुलेट गरिदिएको छु, तपाईँहरूलाई यदि चाहिन्छ भनेदेखि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। अनि त्यसपछि हामीले पिभोट पोइन्टलाई हेरेर एकदम ट्रेड गर्न सक्छौँ भनेर चाहिँ किन भन्दाखेरि यो अहिले यो 3200 देखिको फलबाट चाहिँ पिभोट पोइन्टले एकदमै राम्रो काम गरिरहेको छ। विकली पिभोटले चाहिँ अघिल्लो विक पनि के भएको थियो भन्दाखेरि 2834मा हाम्रो पिभोट पोइन्ट थियो र मार्केट ओपनको फर्स्ट डे त्यो विकको मन्डेमा मार्केट ओपन भएको थियो र 2834 भन्दा तल क्लोजिङ दिएपछि यो विकको ज्यादातर टाइम चाहिँ मार्केट डाउन हुने भनेर हामीले एउटा एक्सपेक्टेसन राखेको थियौँ। एक्सपेक्टेसन पुरा नै भएको छ होइन। यो 2834 भन्दा तल क्लोजिङ भएको थियो मन्डेको मार्केट ओपन डे, मार्केट ओपन त्यो विकको फर्स्ट डे होइन, मार्केट ओपनको फर्स्ट डे त्यो विकको, त्यही भएर चाहिँ मार्केट डाउन भएको थियो भनेपछि पिभोट पोइन्टलाई रेस्पेक्ट गरेको छ। त्योभन्दा अघिल्लो विक पिभोट पोइन्टभन्दा माथि चाहिँ मार्केट क्लोज भएको थियो सन्डेको मार्केट, त्यही भएर मार्केट ज्यादातर टाइम अप भयो। यति बेला पनि पिभोट पोइन्टभन्दा माथि क्लोज भएको थियो सन्डेको क्यान्डल, त्यही भएर यो विक पनि ज्यादातर टाइम मार्केट अप नै भयो। त्योभन्दा अघिल्लो विक पिभोट पोइन्टभन्दा तल क्लोजिङ दिएको थियो सन्डेको क्यान्डलले भनेपछि त्यो विकको ज्यादातर टाइम मार्केट डाउन नै भयो। भन्नुको मतलब मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको पिभोट पोइन्टले एकदम पर्फेक्टली काम गरेको छ विकली पिभोटले, त्यही भएर हामीले सन्डेको मार्केट हेर्नु पर्यो। यदि सन्डेको मार्केट चाहिँ 2747 भन्दा माथि स्टेबल हुन सक्छ, 2747 भन्दा माथि गएर क्लोजिङ दिन्छ भनेदेखि हामीले चाहिँ पोजिटिभ हुन सक्छौँ त्यो विकमा होइन, त्यो विकभरि पोजिटिभ हुन सक्छौँ। यदि 2747 भन्दा तल नै नेप्से इन्डेक्स बस्छ, तल नै क्लोजिङ दिन्छ सन्डेको क्यान्डलले भनेदेखि त्यसपछि चाहिँ हामीले नेप्सेलाई अर्कै तरिकाले एनदर एङ्गलबाट हेर्नुपर्छ। करेक्सन यो जुन करेक्सन भइरहेको छ त्यो करेक्सन कन्टिन्यू नै हुने भनेर हामीले त्यसरी लिन सक्छौँ है त। अनि त्यसपछि अब नेप्सेमा हामीले यसरी हेर्ने हो भनेदेखि 200 दिनको मुभिङ एभरेजलाई चाहिँ आजको क्यान्डलले ब्रेकडाउन दिएको छ। यो पक्कै पनि हाम्रो लागि राम्रो कुरो होइन, बुलिस माइन्डसेट राख्नेहरूको लागि राम्रो कुरो होइन है त। 200 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन दिएको छ र अबको लागि हाम्रो होप भनेको चाहिँ यो 200 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज होइन, 200 डे इएमईलाई चाहिँ हामीले एउटा होपको रूपमा लिन सक्छौँ। अब यसलाई चाहिँ मार्केटले सपोर्ट बनाउँछ कि बनाउँदैन त्यो कुरालाई हामीले कमिङ डेजमा राम्रोसँग नोटिस गर्नु पर्यो। र त्यो अब त्यसपछि हामी रिभर्स फिबोनाची लगाएर हेर्छौँ भनेदेखि चाहिँ मार्केटमा के देखेको छ भने अब 2680 को लेभलको एकदमै नजिकमा छ, 0.5 को लेभलको होइन। हाम्रो हिजोको दिनमा चाहिँ के भएको थियो त 2726 को लेभलमा चाहिँ 2726 को लेभलको आसपासमा सपोर्ट बनाएर चाहिँ मार्केट फर्केको थियो। 0.382 को लेभललाई सपोर्ट बनाएर लास्ट आवरमा अलिकति रिकभरी लिएको थियो। र अब भनेको हामीले हेर्ने भनेको 0.5 को लेभल हो। 0.5 को लेभल भनेको 2680 को लेभल हो र 2680 को लेभल चाहिँ एकदमै नजिक छ। अहिले मार्केट 2690 मा छ भनेपछि हामीले अबको लागि सपोर्ट भनेको 2633 को लेभलमा हेर्न सक्छौँ। यदि 2633 को लेभललाई रेस्पेक्ट गरेर यो एरियातिर मार्केटले चाहिँ एउटा पोजिटिभ क्यान्डल बनाउनु पर्यो है, यसरी रेड क्यान्डल बनाएर भएन, एउटा पोजिटिभ क्यान्डल बनाउनु पर्यो, एउटा ग्रिन क्यान्डल अथवा इन्भर्टेड ह्यामर हुन्छ कि यो तल्लो लेभलमा आएर ह्यामर हुन्छ कि मर्निङ स्टार हुन्छ कि अथवा के हुन्छ, एउटा पोजिटिभ खालको बुलिस खालको क्यान्डल स्टिक प्याटर्नहरू बनाउँछ भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त मार्केटमा चाहिँ त्यसपछि इन्ट्री गर्न पनि सक्छौँ होइन। यो 2633 भन्दा माथि 2633 को लेभलतिर यदि बुलिस क्यान्डल बनाउँछ भनेदेखि यो एरियामा पनि बुलिस क्यान्डल नबनाइकन मार्केट झर्छ भनेदेखि चाहिँ मार्केटलाई चाहिँ हामीले अब मार्केट बियरिस जान लागेको हो कि भन्ने त्यो पर्सपेक्टिभबाट नि हेर्न सक्छौँ होइन।
अहिले मार्केट 2690मा छ भनेपछि अब 2633 भनेको चाहिँ हाम्रो लागि एउटा एकदमै इम्पोर्टेन्ट सपोर्ट लेभल हुन्छ। 200 डेको EMA पनि हाम्रो लागि एउटा राम्रो सपोर्टको रूपमा काम गर्न सक्छ, त्यसलाई पनि हामीले राम्रोसँग नोटिस गर्नु पर्यो। यदि 2633 भन्दा पनि मार्केट ड्रप हुन्छ भनेदेखि चाहिँ मार्केटले चाहिँ के बनाउने प्रोबेबिलिटी हुन्छ भन्दाखेरि यदि त्योभन्दा पनि ड्रप हुन्छ भनेदेखि चाहिँ मार्केटको अर्को हाम्रो एउटा बिग होप भनेको 2481को लेभल हुन्छ। 2481 भनेको चाहिँ हाम्रो जुन अघिल्लो लो लागेको थियो, यदि यो लो भन्दा पनि मार्केट यसरी तलतिर जान थाल्छ भनेदेखि मार्केटले लोवर लो बनाउँछ र हामीले यसरी 3200 भन्दा तल एउटा लोवर हाई त बनाइ नै सक्यो मार्केटले होइन, लोवर हाई यसरी यहाँ बनाइसक्यो। अब योभन्दा तल अर्को लोवर लो बनाउँछ, हाम्रो लास्ट होप भनेको यो 2481को लेभल हो। यदि त्योभन्दा पनि तलतिर जान्छ भने हामीले छुट्टै तरिकाले लिनुपर्छ मार्केटलाई। जे होस् अब त्यति परको कुरा नगरौँ, हामीले कमिङ डेमा हेर्न पनि एउटा लेभलहरू कुन कुन हो त 2633 सपोर्ट लेभल। यदि सन्डेको क्यान्डल चाहिँ हाम्रो मैले अघि तपाईँहरूलाई देखाएको अनुसार पिभोट पोइन्टभन्दा माथि 2747 भन्दा माथि क्लोजिङ दिन्छ भने त हामी ढुक्कका साथ मार्केटमा इन्ट्री गर्न सक्छौँ होइन। पिभोट पोइन्टले एकदमै राम्रो काम गरेको छ। 2747को लेभललाई राम्रोसँग नोटिस गर्नु पर्यो, सन्डेको क्लोजिङ त्योभन्दा माथि हुन्छ कि तल हुन्छ भनेर। त्यसपछि अर्को होपको लेभल भनेको हाम्रो 200 डेको EMA, त्यसपछि हामीले अर्को हेर्ने भनेको 2633को लेभलमा गएर कुनै बुलिस क्यान्डलहरू बनाउँछ कि बनाउँदैन हामीले त्यसलाई हेर्नु पर्यो। यदि त्यसलाई ब्रेकडाउन दिन थाल्छ भनेदेखि हामीले छुट्टै तरिकाले लिनु पर्यो र अलिकति रिस्क मिनिमाइजेसन चाहिँ यदि तपाईँहरूलाई गर्न मन छ भनेदेखि चाहिँ यदि 2747 भन्दा तल नै सन्डेको क्यान्डल चाहिँ क्लोजिङ हुन्छ भनेदेखि त्यो पनि एउटा रिस्क मिनिमाइजेसन लेभल हुन्छ है त। त्यति बेला पनि हामीले रिस्क मिनिमाइजेसन गर्न सक्छौँ। यदि त्योभन्दा माथि नै क्लोजिङ दिन्छ भने हाम्रो लागि राम्रो भइहाल्यो। त्यही भएर चाहिँ हामीले अब सपोर्ट भनेर चाहिँ 2633लाई हेर्नु पर्यो, यो लेभललाई ब्रेकडाउन दिन्छ कि दिँदैन मार्केटले, त्यो लेभललाई राम्रोसँग नोटिस गर्नु पर्यो हामीले है त। अनि यदि त्यो लेभललाई ब्रेकडाउन दिन्छ भनेदेखि चाहिँ मार्केटमा के पोसिबिलिटी एउटा हुन्छ भन्दाखेरि यसरी मार्केट यहाँ आयो, त्यसपछि यहाँ माथि गयो, त्यसपछि फेरि यो च्यानलको यो तल्लो लाइनमा आएर यो तरिकाले मार्केट जान सक्ने प्रोबेबिलिटी हुन्छ होइन। तर यसको बारेमा हामी पछि कुरा गरौँ न, अहिले नै यो कुरा नगरौँ। त्यसपछि मार्केटमा चाहिँ अब अहिले कस्तो सिनारियो देखिएको छ भन्दाखेरि मार्केटलाई हामीले टेक्निकल्ली यो कुरा गरौँ, अलिकति मार्केटको कन्डिसनको बारेमा कुरा गरौँ होइन। स्टार्टिङमा चाहिँ के भयो भन्दाखेरि मार्केट यसरी ड्रप भयो, 4/12 को कुरोले इफेक्ट गर्यो, मार्केट ड्रप भयो है। त्यसपछि यसरी अप आउने बेलामा चाहिँ मार्केटमा एउटा हल्ला के आयो भन्दाखेरि 4/12 संशोधन हुने रे, अब त्यसको लिमिटलाई बढाउने रे होइन, रेको कुरो मात्र छ यहाँ। अनि त्यसपछि केही न्युज साइटहरूले त्यो पनि पोस्ट गरिदिने होइन, एउटा सूत्रबाट एउटा सोर्सबाट भनेर पोस्ट गरिदिने, त्यस्तो टाइपको कुराहरू देख्यौँ हामीले। 2480बाट जब मार्केट बढ्न थाल्यो त्यसपछि 4/12 चाहिँ संशोधन हुने रे, यो हुने रे भनेर त्यहाँ धेरै खालको कुराहरू आए होइन, बेसलेस कुराहरू आए। र त्यसपछि त्यही भएर मार्केट बढेको, त्यो 4/12 को कुरा लिक भइसक्यो, ठुलो अपरेटरहरूले थाहा पाइसके, त्यही भएर मार्केट बढाएको। अब मौद्रिक नीति एकदमै मार्केटलाई पोजिटिभ हुने तरिकाको आउँछ भनेर त्यस्तो खालको हल्ला फैलाइयो मार्केटमा होइन। केही वेबसाइटहरू अलिकति बेसलेस वेबसाइटहरूले त्यस्तो कुराहरू पनि पोस्ट गरे। र त्यसपछि अब यसरी यो घट्ने क्रममा पनि फेरि अब यो सेयर कर्जा टाइट गर्ने रे, अझै टाइट गर्ने रे भनेर कुरोहरू आएको छ होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई एउटा सजेसन चाहिँ के दिन्छु भन्दाखेरि आफ्नो एउटा स्ट्राटेजी चाहिँ बनाउनुहोस्, तर यो रेहरूको कुरोको पछि चाहिँ नलाग्नु है। किन भन्दाखेरि यति बेला 4/12 हट्ने भयो भनेर कसले भन्यो, अहिले यो सेयर कर्जा टाइट हुने भनेर कसले भन्यो, I don't know है। यो चाहिँ सबै हल्लाहरू हो, अफिसियल स्टेटमेन्टहरू केही पनि आएको छैन होइन। राष्ट्र ब्याङ्कबाट त्यत्तिकै अफिसियल कुराहरू त्यत्तिकै किन चुइन्थ्यो र यति चाँडै होइन। त्यही भएर चाहिँ अब यदि बढ्दाखेरि पनि अब यो अहिलेको अवस्थामा जुन चाहिँ यो अब सेयर कर्जा झनै टाइट गर्ने भनेर यो मार्केट घटिरहेको छ, रेको कुरो आइरहेको छ होइन, मान्छेहरू हल्ला फैलाइरहेको छन् यो मार्केट घटिरहेको बेलाको मौका छोपेर होइन। अब उनीहरूले तिनीहरू नै मान्छे हुन् क्या, यसरी यो बढ्ने बेलामा पनि 4/12 हट्ने भयो रे भनेर हल्ला फैलाउने, खोइ त अब त्यति अब त्यो कुरो चाहिँ कहाँ पुग्यो त त्यसो भएदेखि होइन। जुन जुन वेबसाइटहरूले जुन जुन न्युज साइटहरूले पोस्ट गरेको थियो त्यो कुरो चाहिँ कहाँ पुग्यो त त्यसो भए, 4/12 हट्ने भयो रे, अझै फ्लेक्जिबल हुने भयो रे भन्ने बेला त्यो कुरा अब अहिले देखिँदैन होइन। त्यही भएर न्युजको यस्तो न्युजहरूको बेसिसमा चाहिँ ट्रेड नगर्नु, आफ्नो स्ट्राटेजी बनाउनु, रिस्क म्यानेजमेन्ट लेभलहरू राख्नुहोस् होइन। त्यही भएर चाहिँ अब यो न्युजहरू चाहिँ अब हामी मौद्रिक नीतिकै प्रतीक्षा गरौँ, मौद्रिक नीति नआइकन एक्ज्याक्टली नै यही नै हुन्छ भनेर हामी कसैलाई पनि थाहा छैन। त्यही भएर यस्तो रुमरहरूको बेसमा चाहिँ ट्रेड हामीले नगर्दा नै राम्रो हुन्छ है त। यति नै भने मैले अहिलेको लागि। अब आफ्नो तरिकाले आफ्नो रिस्क म्यानेजमेन्ट लेभल तपाईँहरू के के छ त्यो तपाईँहरूलाई थाहा हुने कुरा भयो। त्यसरी त्यही भएर यो न्युज रुमरहरूको बेसिसमा चाहिँ ट्रेड नगर्नु, स्ट्राटेजी चाहिँ बनाउनुहोस् है। अनि त्यसपछि यदि तपाईँहरू मसँग टेक्निकल एनालाइसिस सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले मेरो फेसबुक पेजमा मलाई मेसेज गर्न सक्नुहुन्छ, लिङ्क तल पिन कमेन्टमा राखिदिएको छु है त। मैले नेक्स्ट अब अहिलेको सेसन चलिरहेको छ, नेक्स्ट क्लास चाहिँ हाम्रो नेक्स्ट अब कमिङ सन्डेबाट हुन्छ है त। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। हस्, thank you.